आजको दिनमा चाहिँ यो जे पोलिसी बनाउँछौँ हामी, जे नीति बनाउँछौँ, अघि सचिवले पनि थोरै चाहिँ भन्नुभएको छ, परिवर्तनै नभएको, बहुदल पनि धेरै नआएको, गणतन्त्र त आउँदै नआएको मन्त्रालय हाम्रै मन्त्रालय छ। मैले सधैँ भनिरहेको छु। अब अलिअलि अलिअलि हामी बिस्तारै बिस्तारै त्यसलाई चाहिँ मेटाउँदैछौँ। यो वर्ष हाम्रो चाहिँ सबै यो चाहिँ नीति या चाहिँ विधि या कानुन या नियमहरू बनाउने कुरामा सबै सक्ने भनेको छौँ हामीले। त्यसो भएर अहिले हामी चाहिँ सबै यो संशोधन या नयाँ निर्माण गर्नुपर्ने ठाउँमा नयाँ निर्माणको क्रममा छौँ। त्यो संशोधनकै क्रममा यसको पनि संशोधन गर्नु पर्यो। त्यस कारणले यो तपाईँहरूको जे ऐन चाहिँ भनेको छ त्यो संशोधनको प्रक्रियामा चाहिँ अब लाग्छौँ हामी। तपाईँहरू सबैले सुझाव दिनुपर्छ, आफ्नो धारणा विचार चाहिँ के के गर्दाखेरि उपयुक्त हुन्छ राख्नुपर्छ। आखिर उद्भव हुने त मन्त्रालयबाटै हो त्यो, होइन? त्यस कारणले त्यसको लागि म प्रतिबद्धता जाहेर गर्छु। अब यो ऐन चाहिँ संशोधन गर्ने होइन त, एउटा कुरा त्यही होला। र संशोधन कसरी गर्ने भन्ने कुरा यो लहरको सबै साथीहरूसँग पनि सल्लाह गर्नुपर्छ। अब यहाँ चाहिँ छुटेको एउटा के छ भने यो म्यानेजमेन्ट भन्छौँ नि कहिले कहिले हामी, बिग हाउसहरू छ नि, प्रकाशन गृहहरू या चाहिँ सञ्चार गृहहरू या चाहिँ के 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 गृह भन्छौँ हामी। अब यो किन कारण भएन भन्दाखेरि त्यो पक्ष चाहिँ अलमलमा छ, त्यो पक्ष राजी छैन। यो ऐनको व्यवस्था अनुसार सुरु जाने कुरा राजी नभएर यो कार्यान्वयन नभएको हो नि। त्यो कार्यान्वयन नभएको कारण के के हो, के के चाहिँ तपाईँको कानुनको चाहिँ कुन कुन चाहिँ ल्याकिङले गर्दाखेरि कार्यान्वयन गर्ने कुरामा नभएको, अनुगमनमा कमजोरी भयो कि त्यस्तो चाहिँ प्रबन्ध नगरेको हो कि, या मन्त्रालय जसले यो कार्यान्वयन गर्नुपर्छ सरकारले, सरकारको तर्फबाट उनीहरूसँगको चाहिँ अन्तर्क्रिया चाहिँ नभएको या के के हो समस्या, त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ। तर यो समस्या जहाँ जहाँ देखिएको छ त्यसलाई सम्बोधन गर्ने गरेर आजको चुनौतीहरूलाई सामना गर्ने गरेर नयाँ ऐन आउँदाखेरि त सबै कुरा आउनु पऱ्यो नि। त्यसैले राम्रो छलफल गरेर चाहिँ यो सबै चिजको समाधान हुने गरेर नयाँ ऐन बनाउँ। पोलिसी पनि थपै चाहिँ छ्याट्ट बनाउनु पर्ने होला। धेरै ठाउँमा पोलिसी नै छैन, हामी उल्टो बाटो हिँड्छौँ जहिले पनि। हामी चाहिँ के अरे पानीको धारामा फोहोर आयो भने धारा चाहिँ धारा सफा गर्नतिर लाग्छौँ, मूल सफा गर्नतिर लाग्दैनौँ हामी। धेरै ठाउँमा त्यो देखिन्छ। त्यस कारणले त्यो चाहिँ अहिलेसम्मको हाम्रो संस्कार भनौँ न, हाम्रो चाहिँ राज्यको चाहिँ काम गर्ने तरिका या संस्कार चाहिँ त्यस्तो रहेछ। हाम्रो मन्त्रालय पनि धेरै म के देख्छु, नियमले चलाइरहेछ, विनियमले चलाइरहेछ। ए यो त विनियमले कुरा हो भाइ, विनियमले भन्दा माथि नियमले के बोल्छ, नियमले त छ नि त विनियमले बनाएको छ भन्छ। विनियमले त त्यो सम्बन्धित संस्थाले बनाउने चिज हो, नियमावली चाहिँ कमसेकम मन्त्रालयले बनाउने हो, सरकारले बनाउने हो, ऐन त संसदले बनाउने हो। पोलिसी चाहिँ सरकारले बनाएर त्यो पोलिसीको आधारमा। त्यस कारणले पहिलो त टाउकै हुनु पऱ्यो नि।